टिकट पाउनलाई निकै गाह्रो।
यहाँ भेडा बाख्रा जस्तो होलिया छ।
भर्खर यहाँ आमाको सिक्री हराएको छ भन्ने कुराहरू आयो। हामी भर्खर यहाँभित्र। हेलो सर, यहाँ सिक्री हरायो रे, सिक्री हरायो रे, सिक्री हरायो धरहरा चढ्दाखेरि। दर्शक केपी बाले धरहरा बनाए पनि केपी बालाई धन्यवाद भन्नुहुन्न?
के धन्यवाद गर्नु, त्यो हाम्रो जनतैको पैसाले बनायो भने त।
किन रिसाइराख्नु भएको छ तपाईँ?
यो के हो यो?
यो त्यही त के हो यो?
चढौँ कि नचढौँ भयो मलाई त। रमिता हेर्दैछु म यहाँ।
यस्तो लाग्यो जहाँ स्वर्गै आए जस्तो लाग्यो मलाई चाहिँ। एकदम रमाइलो लाग्यो। नेताहरूलाई मात्रै गाली दिएर पनि भएन, हामी पब्लिक पनि सुध्रिनु पऱ्यो नि।
4 घन्टा भयो लाइन बसे।
4 घन्टा लाइन बस्यो। दर्शकबिन, यतिखेर हामी धरहरामै छौँ। तपाईँहरू नझुकिनु होला यो भिड देख्दाखेरि। 600 जना मात्रै भनिएको थियो, तर यति धेरै घुइँचो भयो कि यहाँ थाम्नै सकिएन यहाँको व्यवस्थापनले। र अहिले पनि देख्न सक्नुहुन्छ टिकट लिएर नलिएर धेरैजना लाइनमा बसिराख्नु भएको छ। कतिजना चढ्न पाउनुहुनेछ, कतिजना चढ्न पाउन सक्नुहुन्न होला, किनभने यो भिड देख्दाखेरि अहिले यहाँको व्यवस्थापनले आत्तिनु भएको छ। हिजोसम्म अब 600 जना चढ्ने भन्नुभएको थियो, चढ्न पाउने भन्नुभएको थियो, तर अहिलेको अवस्था देख्दाखेरि यहाँ 6000 भन्दा बढी नै आइसक्नु भएको छ। बालेनलाई दिएको भए यो व्यवस्थापन राम्रो हुन्छ भन्दै हुनुहुन्छ?
यो हुन्थ्यो, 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 100मा 100 हुन्थ्यो, 100मा होइन।
हुन्थ्यो, 100मा 100 हुन्थ्यो। किन यति धेरै बालेनसँग विश्वास भयो?
मैले त बालेन्द्र भन्ने चिनेको पनि थिइनँ। मेरा बच्चाहरू विदेश बस्छन्। त्यो चुनावको 2 दिन अगाडि बुवा भोट चाहिँ लौरोमा खसाल्नु होला, त्यो बालेन्द्रको नम्बर 135मा छ, 35 नम्बरमा छ नाम भनेको थिएँ। काठमाडौँलाई राम्रो पनि गर्नुभएको छ। उहाँ एकचोटि जस्तो काठमाडौँलाई राम्रो गर्नुभयो उहाँ आएर, र एकचोटि उहाँ देशको प्रधानमन्त्री हुनुभयो भने देशैलाई राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास
देशैले हाँक्न पर्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ठाउँमा बालेन राख्नु पर्यो,
र पर्यो।
बालनले गर्नु गर्यो, गर्नुसम्म गर्यो नि।
गर्नुसम्म गर्यो,
अब आउने सत्तामा उही बालनकै हात हुन्छ नि।
बालेनको हात आउँछ। होइन, तपाईँहरू पनि नेतालाई मात्रै खाली खाली गाली गर्ने क्या? तपाईँहरू सबैजना किन आउनु पर्यो? 600
सबैजना आउँदाखेरि पनि टिकट सिस्टम हुनुपर्थ्यो। हामीले टिकट काट्यौँ, अनलाइन काट्यौँ होइन, पछि भित्र छिर्ने बेला सबैलाई होलमा छिराउँदा यहाँ हेर्नु ल, सिस्टम त हुनु पऱ्यो नि एउटा।
टी सर्ट च्यात्यो।
हामीसँग जाउँला भोलि के थाहा बालेनको ठाउँमा मै आउन सक्छु कि होइन, अब मै म्यानेज गर्न सक्छु कि होइन।
आज यहाँ बालेनको
हजुर
तपाईँहरूले बालेनको हुटिङ गरेर राख्दाखेरि तपाईँलाई खराब झारा पार्ला है।
केही छैन, राम्रो सपोर्ट गर्नेलाई लाग्छ भने गइदिने हो।
सधैँ हाम्रै पार्टी हामी नै हुनुपर्छ भन्ने हुँदैन। एकचोटि बालेन्द्र प्रधानमन्त्री हुनुभयो भने यो देशले अझै मुहार फेल्छ, देशैले, काठमाडौँले होइन देशैले, देशकै जनताले सुख पाउँछन् भन्ने आशा लागेको छ बा हामीलाई।
यो धरहरा व्यवस्थापनमा चाहिँ काठमाडौँ महानगरलाई नेतृत्व दिन पर्यो, मेयर साहबलाई दिन पर्यो भनेर नि धेरैले भनिराख्नु भएको छ। यहाँ टिकट पाउनलाई निकै गाह्रो। अनलाइन थियो कि के थियो सिस्टम?
अनलाइन रहेछ, सबैलाई घर पठाएर म एक्लै अगाडि गएको थिएँ। अनि म किन नदिने भनेर केही पनि छैन, छैन छैन छैन।
तपाईँले अनलाइनमा फर्म भर्नुभयो कि भएन? छैन। अनलाइनको अझै वेबसाइट बनेको छैन। नेताहरू त पहिल्यै चढिसके, अब जनताहरू चढ्न पाउँछन् आजदेखि।
हजुर हजुर, एकदम खुसी छु म चाहिँ।
खुसी हुनुहुन्छ?
हजुर
होइन, केपी बालाई नि भन्नु पऱ्यो नि, चढ्दै हुनुहुन्छ, उहाँले बनाएको धरहरा
होइन होइन, म होइन उहाँले बनायो, मलाई त यो चढ्नुमा कुन भन्दा नि म त यसो हेर्न मात्र आएको थिएँ खासमा।
हेर्न मात्रै मन छ। के छ मेयर साहबलाई, के छ बालेन शाहलाई?
हजुर एकदम राम्रो गर्नु होला, यही हो, एकदम राम्रो गर्नु होला, यस्तै गरी डेभलप गर्दै जानुहोस् होइन। यो धरहरा पार्किङ सधैँभरि निःशुल्क होस्, यही हो मेरो चाहिँ।
मेरो प्रदीप कार्की हो।
कहाँदेखि आउनुभयो धरहरा चढ्न?
म थाङकोटदेखि।
थानकोटदेखि। कति 4 घन्टा लाइन बस्यो, म्यानेजमेन्ट चाहिँ भएन है।
4 घन्टा भयो लाइन बसे। हजुर, भएन भएन भएन।
के भन्नुहुन्छ अब सरकारले धरहरा त चढाउने भन्यो?
सरकार फ्रीमा भनेर सब मान्छे ओहिरे आजको ओहिरो जसले सक्यो उसले छ यहाँ त।
ओहिरी है, जसको शक्ति उसको भक्ति, चढ्नेले चढ्ने
शक्ति भक्ति भक्ति। अब हजुरको यहाँ चल्न 4 घन्टा लाग्ला फेरि। यो टिकट त लियो, अब त्यहाँ कसरी जाने?
है,
के भन्नु, केही भन्नु छैन, छैन छैन।
के भन्नु छैन। अब मेयर साहबले चाहिँ के भन्नु भएको छ नि, हामीलाई दिनुहोस्, हामी निःशुल्क रूपमा गर्छौँ, अथवा बालेनलाई दिँदैनन्।
मेरो साहबलाई दिँदै दिँदैन, बालेनलाई दिँदै दिँदैन नि। पार्किङ त बिरो छ, अनि
है, काम गर्ने मान्छेलाई काम गर्न दिएनन्।
दिँदैन, काम गर्न दिँदैन।
कस्तो लाग्छ ठ्याक्कै बालेन शाह तपाईँलाई?
राम्रो लाग्छ, एकदमै गुड छ। ल यतिले।
धरहरा पनि हस्। दर्शकबिन देख्न सक्नुहुन्छ अलिकता यो व्यवस्थापनमा चाहिँ केही कमजोरी भएको भनिराख्नु भएको छ। हामीले हिजो हामीले भिडियो बनाइराख्दाखेरि पनि अनलाइन सिस्टम आयो भने तपाईँलाई जानकारी गराउँछौँ भनेको थियो, हामीलाई पनि कुनै जानकारी आएको थिएन। र अहिले अफलाइन तरिकाबाट जसको शक्ति उसकै भक्ति भने जस्तै तरिकाले उहाँहरू लाइन त बसिराख्नु भएको छ। उहाँहरूको पालो आउँछ कि आउँदैन, यतिखेर कति घन्टादेखि लाइन बसिराख्नु भएको छ, कसैले पाएको छ कसैले पाएको छैन, अलिकता म्यानेजमेन्ट चाहिँ भएको छैन भनेर जनताले गुनासो पोखिराख्नु भएको छ भने। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। यो होइन प्रियदर्शन मानन्धर यो। अनि यो के हो यो?
यो त्यही त के हो यो?
होइन, यो अलि व्यवस्थित भएन नि त, एकदम लथालिङ्ग। यो चढौँ कि नचढौँ भयो मलाई त। रमिता हेर्दैछु म यहाँ।
केपी बाले त मजाले चढ्नुहोस् है तपाईँहरू, धरहरा खुल्यो आजदेखि संविधान दिवसको अवसरमा भन्नुभएको थियो नि, चिन्नुहुन्न?
खै के विवाद त चिन्दिनँ म। चिन्नु हो र?
प्रधानमन्त्री देशको
ए ल ठिकै छ।
है, बालेन शाह त चिन्नुहुन्छ
त्यो चाहिँ सुनिएछ, चिनेछु।
है। कतिले भनिरहेको छ यो अब धरहराको व्यवस्थापन बालेनलाई दियो भने ठिक होला भन्छ, के छ राय सल्लाह?
त्यो त हो नि। अब राम्रो गर्नेलाई दिनु पर्यो, त्यो बोल्नेलाई दिनु भएन, काम गर्नेलाई दिनु पर्यो, होइन त?
काम गर्नेलाई दिनु पर्यो। बालेनले गर्छन् त,
तपाईँलाई लाग्दैन? गर्छ जस्तो लाग्दैन? तपाईँलाई राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, अनि हो त।
सबै जनतालाई राम्रो लागिरहेको छ राम।
म भानु थपलिया।
धरहरा चढ्न निकै मुस्किल रहेछ।
धेरै धेरै असजिलो।
निशुल्क त भनियो तर चढ्नै नपाएला जस्तो।
निःशुल्क भनियो, त्यही त ज्येष्ठ नागरिकलाई सुविधा भनेको छ, केही छैन,
ज्येष्ठ नागरिक होइन, बाल मैत्री भनेको छ, अपाङ्ग अशक्तलाई छुट्टै भनेको छ, तर छैन।
खासै त्यस्तो देखिएन। पब्लिकलाई खुल्ला गरिदिनु राम्रो कुरा हो। प्रधानमन्त्रीज्यूलाई ठिक छ बनाउनु भयो, उहाँलाई चाहिँ धन्यवाद छ।
धन्यवाद छ। कतिपयले अब यो बालेन शाहलाई चाहिँ दिनु पर्यो, काठमाडौँ महानगरको नेतृत्वलाई दिनु पर्यो व्यवस्थापन गर्न भन्छन्, कतिको ठिक हो यो कुरा?
होइन, त्यो त अब उनको क्षमताले भ्याउने कुरालाई, उनको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने कुरालाई दिनुपर्छ।
कस्तो लाग्छ बालेन शाह कस्तो छ?
गर्ने यङ मान्छे हुन्, गर्न खोजेका छन्, गर्ने अवसर दिनुपर्छ।
साथ छ तपाईँहरूको है?
एकदमै एकदमै गर्ने मान्छेलाई त साथ दिनुपर्छ।
हुन्छ हुन्छ। दर्शकबिन, यहाँ अलिकता व्यवस्थापनमा कमी कमजोरी चाहिँ देखिएकै छ पक्कै पनि। यहाँ देख्न सक्नुहुन्छ लथालिङ्ग पारिएको छ। टिकट लिएर आउनुभयो,
टिकट लिएर आएको तर जानु सकिँदैन जस्तो लाग्छ, भिड छ, धेरै भिड छ।
जान सकिँदैन। के भन्नुहुन्छ यो व्यवस्थापनलाई त?
अब व्यवस्थापन त आज नयाँ उद्घाटन छ भन्छ, अब यो उद्घाटनको अब खोइ समितिहरू के गरिरहेछ, कहाँ छ,
ए सबैलाई अब चढ्नै परेछ, हतारो पनि छ।
सबैलाई चढ्नै परेछ, रहर भएर हेर्न आएको छ,
नेताजीहरू त पहिल्यै चढ्नुभयो, अब जनताहरूको पालोमा गाह्रो छ।
गाह्रो छ।
के भन्नुहुन्छ केपी बालाई धन्यवाद त दिनु पर्यो
अब के केपी बालाई धन्यवाद दिनु, केपी बाहरूले त देश बेचेर खाइसक्यो,
हो?
सबै देश बेचेर खाने यही नेता जनता र देश बेचेर खाने यही नेताहरू हुन्।
होइन, बालेनलाई दिएको भए त यस्तो होइन लाथालिङ्ग हुँदैन थियो भन्छन् जनताले, हो?
यस्तो त हुने नै थिएन। अनि बालनले गर्नुसम्म गर्यो नि, अब आउने सत्तामा उही बालनकै हात हुन्छ नि, हुन्छ।
गर्नुसम्म गर्यो, बालेनको हातमा हुन्छ। केपी बाले धरहरा बनाए पनि केपी बालाई धन्यवाद भन्नुहुन्न?
के धन्यवाद गर्नु, त्यो हाम्रो जनतैको पैसाले बनायो भने त के, अब सबैमा कर थप्या थपे छ।
किन रिसाइराख्नु भएको छ तपाईँ? ठिक छैन भनेपछि यो म्यानेजमेन्ट ठिक भएन, खुसी हुनुहुन्न तपाईँहरू?
खुसी त खुसी छ, तर योभन्दा पनि विकास गर्नुपर्ने, खोइ सेवा सुविधा केही छैन।
विकास गर्नु पर्यो। ओ लडेला है लडेला। यहाँ हजुरको शुभ नाम?
हजुर, मेरो खेम नेपाली घरती घर स्याङ्जा बा।
कहाँदेखि आउनुभयो धरहरा चढ्न?
उहाँले यति बनाउनु भयो, बिग्रेको चिजलाई बनाउनु भयो। हाम्रो चाहिँ राम्रो काम बिर्सने, नराम्रो कामको दसौँ पालि नाम लिने पनि परिपाटी छ।
होइन, किन रिसाइराख्नु त जनताहरू केपी बासँग?
त्यो चाहिँ नगरौँ। उहाँले यति काम गरेकै हो र आजको दिन अपाङ्गलाई र वृद्धहरूलाई व्यवस्था गर्न सकेन व्यवस्थापनले छुट्टै कुरा हो।
हो, बालेनलाई दिएको भए यो व्यवस्थापन राम्रो हुन्छ भन्दै हुनुहुन्छ।
यो हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, 100मा 100 हुन्थ्यो, 100मा होइन।
हुन्थ्यो, 100मा 100 हुन्थ्यो। किन यति धेरै बालेनसँग विश्वास भए?
मैले त बालेन्द्र भन्ने चिनेको पनि थिइनँ। मेरा बच्चाहरू विदेश बस्छन्। त्यो चुनावको 2 दिन अगाडि बुवा भोट चाहिँ लौरोमा खसाल्नु होला, त्यो बालेन्द्रको नम्बर 135मा छ, 35 नम्बरमा छ नाम भनेको थिएँ फोनमा। अनि त्यो अनुसार हामीले त्यही 35 नम्बरमा भोट दियौँ लौरोलाई र उहाँले जित्नु पनि भयो। काठमाडौँलाई राम्रो पनि गर्नुभएको छ। उहाँ एकचोटि जस्तो काठमाडौँलाई राम्रो गर्नुभयो उहाँ आएर, र एकचोटि उहाँ देशको प्रधानमन्त्री हुनु देशैलाई राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
देशैले हाँक्न पर्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ठाउँमा बालेन राख्नु पर्यो।
र पर्यो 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 होइन, हामी सधैँ बुढा
सम्भव होला त यो देशमा? अहिले मेयर हुँदाखेरि जुत्ता तानेर
होइन
हैरान पारे बा।
होइन, हामी सधैँ हामी बुढो। मै 12 साले प्रधानमन्त्रीज्यू नि 11, 10, 11 साले हो केपीजी पनि, मैले राम्रो चिने मान्छे हो। तर चाहिँ हामी बुढा मान्छेले राखेको पैसा नि बिर्सन्छौँ। आज तपाईँलाई देख्यो भने पर्सि बिर्सन्छु। हामीले सधैँ देश चलाएर हुन्छ। अब त हामीले सम्मान खाने हो, मिठो खाने हो, राम्रो लाउने हो, कति दिन बाँचिन्छ बाँच्ने हो। अब उहाँहरूको सम्मान, उहाँहरूले अहिलेसम्म गरेको योगदान यो देशको लागि, पञ्चायत ढाल्नुभयो, राजालाई हटाउनु भयो, त्यो ठिकै छ, यतिसँग गर्नुभयो। अब सधैँ हाम्रै पार्टी हामी नै हुनुपर्छ भन्ने हुँदैन। एकचोटि बालेन्द्र प्रधानमन्त्री हुनुभयो भने यो देशले अझै मुहार फेल्छ, देशैले, काठमाडौँले होइन देशैले, देशकै जनताले सुख पाउँछन् भन्ने आशा लागेको छ बा हामीलाई।
दर्शकबिन, यहाँ धरहरा भित्र बाहिर मात्र होइन है, भित्र पनि निकै गाह्रो छ नि अवस्था, देख्न सक्नुहुन्छ। अब हिँड्ने मान्छे त उतातिर गइराख्नु भयो होला, तर यहाँ ज्येष्ठ नागरिकहरूलाई, हिँड्न नसक्नेहरूलाई त निकै नै गाह्रो अवस्था छ। सिक्री हरायो। ओहो, प्रहरी। हेलो सर, यहाँ सिक्री हरायो रे, सिक्री हरायो रे। ल, सिक्री हरायो धरहरा चढ्दाखेरि दर्शक। ओहो, यो भिडभाडमा तपाईँहरूले आफै नै जोगिनुपर्छ, भिडभाडमा आफै नै जोगिनुहोस् है एकदम। भर्खर यहाँ आमाको सिक्री हराएको छ भन्ने कुराहरू आयो। हामी भर्खरै यहाँभित्र।
टिकाराम थापा हो, म तारकिशोरबाट।
कहाँदेखि आउनुभयो? व्यवस्थापन चाहिँ राम्रो भएन भन्छन् नि,
व्यवस्था राम्रो छैन, टिकट काटेर आउँदा नै पाइँदैन, सिस्टमै छैन।
टिकट काट सिस्टमै भएन।
हजुर।
के गर्नुपर्छ भन्नुहोस् त? कतिपयले भनिरहेछ काठमाडौँ महानगरलाई दिएको भए यस्तो झाङझुङ हुँदैन थियो, मान्छेको यहाँ सिक्री सुनको सिक्रीदेखि हराउनुदेखि लिएर यहाँ ठेलमठेल भइरहेछ।
हजुर, सबै थोक हराउँछन्, मोबाइल हराउँछ, पर्सहरू हराउँछ, भिरभिर छ। व्यवस्थित हुनुपर्ने, अनलाइन सिस्टमबाट टिकट काटेर ठिक्क लिमिट मान्छेलाई मात्रै भित्र आउन दिनुपर्ने हो। यहाँ भेडा बाख्रा जस्तो हुलिया छ।
हो,
अब नेताहरूलाई मात्रै गाली दिएर पनि भएन, हामी पब्लिक पनि सुध्रिनु पऱ्यो नि। सबै आजै आउनुपर्छ भन्ने थिएन नि, सिस्टममा आउनु पर्थ्यो।
बिस्तारै आउनु पर्ने, तर सबैलाई हतारो छ।
हजुर, सबैलाई हतार हुन्छ, यही नेपालको सिस्टमै, जनता सबै एउटै छन्।
बालेनलाई दिएको भए यो यस्तो हुँदैन थियो
बालेन नभएको यस्तो कहाँ हुने?
है?
हजुर, बालेन एकदमै ठिक हो नि।
किन आश लागेको त्यति धेरै, किन विश्वास बालेनमाथि?
बालेन भनेको अब अहिले सबैको आश लाग्ने नेता हुनुहुन्छ, उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ।
अब यो अरू ठेकदारलाई दिनु भन्दाखेरि पनि काठमाडौँ महानगरलाई दिएको राम्रो हो।
महानगरले लिएको धेरै राम्रो हो नि, बाहिर दिनु हुँदा अब टेन्डलहरू हुन्छ, नेताहरू त्यही आफ्नो मान्छेहरू भर्ती हुन्छ, महानगरभित्रको पनि कर्मचारीहरू आउँछ, राम्रो सिस्टम हुन्छ नि।
हुन्छ, हस्।
हस्, हुन्छ।
लिफ्टमा मात्र होइन, यता भर्याङतिर पनि निकै प्याक छ दर्शकवृन्द। अब हामीले खालि नेताजीहरूलाई मात्र होइन, हामी जनताहरू पनि सजग हुनुपर्छ। एकैचोटि यसरी सबैलाई अब हुन त हतार नै छ, हामीले भनिराख्दाखेरि पनि अब तिमी त किन गएको भन्ला होइन, तर हेर्नुहोस् त यो अब हुन त म्यानेजमेन्टकै हो जिम्मा, उहाँहरूले अनलाइन सिस्टम गर्ने भन्नुभएको थियो, तर अहिले अनलाइन तपाईँहरू चढेर आउनुभयो कहाँ?
नमस्कार हजुर, कृष्णबहादुर गोदार।
हजुरको शुभ नाम? कति घन्टाको पर्खाइपछि चढेर आउनुभयो?
हामी 4-5 घन्टा भयो होला, बिहान 9 बजेदेखि आएको, 4-5 घन्टा लाग्यो।
4-5 घन्टा। कस्तो छ व्यवस्थापन? अलिकता सबैले होइन कम्प्लेन गर्दैछन्,
होइन, खासै राम्रो व्यवस्थापन चाहिँ भएन, यो त एकदम हुर्दङ्गा भयो कि।
भएन है?
हजुर,
अब प्रधानमन्त्रीजीले सरर जानुहोस् भन्नुभएको थियो, सरर भएन,
भएन, त्यस्तो सहिलो चाहिँ भएन।
सजिलो केही भएन।
हजुर हजुर,
के भन्नुहुन्छ अहिले जसरी होइन देश पनि सरर बगिरहेछ भन्छन्, देशको अवस्था के छ अहिले? संविधान दिवस मनाइरहेछौँ आज हामीले
देशको अवस्था त एकदम नाजुक छ है, तपाईँले देखिरहनु भएको छ नि त होइन, काहीँ पनि व्यवस्थापन छँदै छैन, एकदम गाह्रो छ।
है। आज धेरैले यहाँ बालेन शाहलाई दिएको भए, काठमाडौँ महानगरलाई दिएको भए यस्तो व्यवस्थापन त राम्रो हुन्थ्यो भन्छन् नि, के हो खासमा?
हो, त्यो चाहिँ 100% होला।
हो, किन त्यस्तो साह्रो विश्वास बालेन शाहप्रति, काठमाडौँ महानगरप्रति?
हजुर हजुर, किनकि उहाँप्रति चाहिँ एकदम अनुभव छ क्या, काम गर्ने शैली छ, अलिकति चाहिँ भनौँ न पढे लेखेको मान्छे अलिकति बुद्धिजीवी हुनुहुन्छ होइन, तर एकदम चाहिँ भनौँ न व्यवस्थापनको लागि चाहिँ एकदम सचेत हुनुहुन्छ क्या उहाँ, त्यही भएर।
पहिलाको धरहरा चढ्नु भएको थियो,
पहिलाको धरहरा चढिएको थिएन, तर अहिले फर्स्टचोटि हो म यहाँ धरहरा।
कस्तो भयो त? कतिको मनमोहक दृश्य देखिँदो रहेछ काठमाडौँको, रमाइलो छ, बसौँ बसौँ लाग्ने है।
दृश्य त एकदम रमाइलो छ, एकदम मनमोहक छ, एकदम लोभ्याउने छ। हजुर हजुर,
के के चाहिँ त्यहाँ गएपछि के सोच्नुभयो? माथि टुप्पोमा पुगेपछि के आयो के दिमागमा?
यस्तो लागेको जहाँ स्वर्गै आए जस्तो लाग्यो मलाई चाहिँ।
स्वर्ग आयो जस्तो लाग्यो।
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
म्यानेजमेन्ट राम्रो भयो भने राम्रो छ होइन?
राम्रो छ, एकदम राम्रो छ, म्यानेजमेन्ट राम्रो भने चाहिँ एकदम राम्रो छ।
अब बनाउनु त भएकै हो केपी बाले पनि, के भन्नुहुन्छ केपी बालाई?
केपीवाला अब व्यवस्थापन गर्नु पर्यो होइन, त्यही भन्न चाहन्छु, अरू के भन्नु।
त्यही भन्नु। हस्, बालेन सरलाई के छ?
बालेन सरलाई चाहिँ राम्रो गर्दै गर्नुभएको छ होइन, योभन्दा राम्रो गर्दै जानुहोस्, प्रगतिको धेरै धेरै शुभकामना हुन्छ।
जनताहरू साथमा छन्, युवाहरू जागा हो अब।
जनताहरू सब साथ, यो एकदम जागेको। हजुर हजुर, धन्यवाद।
ल हस्, thank you so much. चढेर दर्शकबिन यतिखेर अब यहाँ देख्न सक्नुहुन्छ होइन, माथि त गइन्छ लिफ्टबाट, तर हामी चाहिँ अब सिँढीकै प्रयोग गरेर माथिसम्म जान्छौँ, किनभने अब उहाँहरू धेरै ज्येष्ठ नागरिकहरू कुरेर बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले पक्कै पनि समय दिनुपर्छ, टाइम दिनुपर्छ, उहाँहरू सक्नुहुन्न। हामी युवाहरू छौँ, हामी चाहिँ सिँढीबाटै चढ्छौँ र माथिको कस्तो दृश्य देखिन्छ र माथि चढिसक्नु भएकोहरूसँग प्रतिक्रिया लिनेछौँ। हामीसँगै भिडियो हेर्दै जानु होला दर्शक। ओहो ल, भर्याङमा नि भिड छ त, 15 तला आइसक्यौँ, 15 तलामा नि भिड छ है। लिफ्टमा, भर्याङमा, बाहिर भित्र सबै ठाउँमा भिड छ।
नमस्ते।
हजुरको त टी सर्ट नै च्यातिएछ होइन,
हजुर, छिर्दाखेरि सिस्टम नभएर।
सिस्टम नभएर होइन।
हजुर,
तपाईँहरू पनि नेतालाई मात्रै खालि खालि गाली गर्ने क्या, तपाईँहरू सबैजना किन आउनु पर्यो? 600
सबैजना आउँदाखेरि पनि टिकट सिस्टम हुनुपर्थ्यो। हामीले टिकट काट्यौँ, अनलाइन काट्यौँ होइन, पछि भित्र छिर्ने बेला सबैलाई होलमा छिराउँदा यहाँ हेर्नु ल, सिस्टम त हुनु पऱ्यो नि एउटा।
टी सर्ट च्यात्यो।
हामीसँग टिकट थियो, सबै थियो, त्यही पनि भित्र छिर्ने
अब यो टी सर्ट चाहिँ कसलाई देखाउनु भयो? प्रधानमन्त्रीज्यूलाई हो कि यहाँको म्यानेजमेन्टलाई हो कि?
म्यानेजमेन्टलाई हजुर।
म्यानेजमेन्टलाई। खुसी हुनु न युवाहरू यस्तो म्यानेजमेन्ट देखेर, त्यही भएर विदेश जाने हो।
हजुर, कारण यही हुनसक्छ।
होइन, नेपालमा बसेर नेपाल बनाउनु पर्यो नि, खालि कारण देखाउँदै अनि विदेश जाने तपाईँहरू
हामी जाने खोजेको छैनौँ, अब बिस्तारै बनाउँदै जाउँला। भोलि के थाहा बालेनको ठाउँमा मै आउन सक्छु कि होइन, अब मै म्यानेज गर्न सक्छु कि होइन।
हो। आज यहाँ
हजुर।
तपाईँहरूले बालेनको हुटिङ गरेर राख्दाखेरि तपाईँलाई गरा झारा पार्ला है, पुलिसले लग्ला थुनामा
हजुर, केही छैन, राम्रो सपोर्ट गर्नेलाई लाग्छ भने गइदिने हो, केही फरक पर्छ त?
गइदिने है। बालेनले त्यति साह्रो मन जिते होइन, फु गरेर उडाउँछु भन्छन् नि बालेनलाई।
हजुर, फु गरेर हुरी आए पनि उडाउँदैन बालेन। हामी जस्तोको सपोर्ट छ, युवाको सपोर्ट छ, वृद्धको सपोर्ट छ, सबैको सपोर्ट छ।
जनताहरू साथमा छन्, युवाहरू साथमा छन्।
हुरी आए त्यस्ताको हुरी आए पनि लाँदैन।
जो गाह्रो साह्रो गरेर होइन धरहरामा आउनुभयो, कतिको खुसी, एक्साइटेड कतिको हुनुहुन्छ?
हजुर, खुसी लाग्यो, एक्साइटेड, एकदम एक्साइटेड छु।
राम्रो बनाउनु भएको छ धरहरा, केही कमी कमजोरी छ?
हजुर, छैन, माथि त एकदम ठिक छ, तर चढ्दाखेरि अलिकति सिस्टम भएन, त्यो म्यानेज भएको भए हुन्थ्यो।
आज पहिलो दिन भएर नि होला अलिक घुइँचो बढी भएको है,
हजुर।
अब सिस्टम राखिदिनु पऱ्यो, यता भिड धेरै भिड भयो।
भिड धेरै भयो। ल, धन्यवादको पात्र केपी शर्मा ओलीज्यू पनि हुनुहुन्छ। उहाँले जसरी समृद्ध नेपाल सुखी नेपाल भनिराख्नु भएको छ, त्यतिखेर पक्कै पनि अब नेपालीहरूले सुख त पाउने नै हुनेछ, बिस्तारै बिस्तारै ढिलो चाँडो भए पनि भनेर आश त गरिराख्नु भएको छ। अब म्यानेजमेन्टलाई मात्र नभएर जनताहरूको पनि अलिकति धेरै घुइँचो भएको कारणले उहाँहरूले थेक्न नसक्नु भएको हो। धेरैको यो इच्छा थियो धरहरामाथि गएर काठमाडौँको मनमोहक दृश्य हेर्ने धेरैको चाहना थियो, त्यही भएर पनि धेरैजना आउनु भएको होला। यसमा अब कतिजनाको के के हरायो, कतिजनाको के के च्यात्यो, हामीले त्यो पनि देखायौँ। तर यो कमी कमजोरी हामीले एउटालाई मात्र दोष थुपार्ने भन्दाखेरि पनि सबै जनताहरू सजग भएर हामी सबैले प्रधानमन्त्रीज्यूले जसरी भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाल, त्यसरी नै सबै जनताहरू मिलेर समृद्ध नेपाल र सुखी नेपाल हामी सबै जनताले बनाउनुपर्छ। दर्शकबिन, यो दृश्यहरू देखिराख्दाखेरि, यो भिडियोहरू हेरिराख्दाखेरि र उहाँहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरूलाई के भन्न मन लाग्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला।